लुइ ब्रेलको जन्म 4 जनवरी सन् 1809 मा फ्रान्सको कुब्री भन्ने ठाउँमा भएको थियो। लुइका बुबाको एउटा कारखाना थियो, जहाँ उनी घोडाका लागि काँटी र छालाका सामग्रीहरू बनाउँथे। बालक ब्रेल हिँड्न सक्ने भएपछि बुबासँगै कारखानामा जान्थे र त्यहाँका औजारहरूसँगै खेल्दथे। ती साना अबोध बालकलाई के थाहा कि रमाउँदै र खेल्दै गर्दा पनि कुनै दिन उनको जीवनमा पूरा अन्धकार छाउनेछ भनेर। आखिर एक दिन उनको जीवनमा यस्तै अकल्पनीय दुर्घटना घट्यो। त्यतिबेला उनी केवल 3 वर्षका थिए। सधैँझैँ उनी बुबाको कारखानामा विभिन्न तीखा र धारिला औजारहरूसँग खेल्दै थिए। अचानक छाला प्वाल पार्न प्रयोग गरिने तीखो औजारले उनको आँखा घोच्यो। उनको आँखाबाट रगत बग्यो र तत्कालै उनको एउटा आँखाको ज्योति पनि गुम्यो। कमजोर आर्थिक अवस्था भएकाले हो वा बिस्तारै निको भइहाल्छ भनेर गरिएको लापरवाहीले नै हो, लुइका बुबा आमाले उनको राम्रो उपचार गर्न सकेनन्। फलस्वरूप केही समयपछि उनले अर्को आँखाको ज्योति पनि गुमाए र पूर्ण दृष्टिविहीन बन्न पुगे। लुइ सानैदेखि विलक्षण क्षमता भएका तीक्ष्ण बालक थिए। उनको तेज दिमाग देखेर स्थानीय शिक्षक र पादरीहरू उनीदेखि प्रभावित भए। उनले Royal Institute for Blind Youths नामक दृष्टिविहीनहरू पढ्ने स्कुलमा 10 वर्षको उमेरमा भर्ना हुने मौका पाए। यहाँ उनको भेट भ्यालेन्टिन ह्युसँग भयो, जसले आफ्नो जीवन दृष्टिविहीन बालबालिकाको सेवाका लागि समर्पित गरेका थिए। स्कुलमा ह्युले आविष्कार गरेको लिपि नै सिकाइन्थ्यो। त्यहाँ दृष्टिविहीनहरूका लागि केही पुस्तकहरू त थिए, तर तामाको तारले कागजमा खोपेर बनाइएका अक्षरहरू निकै ठूला थिए र पुस्तकको आकार पनि ज्यादै ठूलो थियो। यस्ता अक्षर पढ्न पनि निकै समय लाग्ने गर्दथ्यो। यसपछि ब्रेलको दिमागमा विभिन्न कुरा खेल्न थाले। दृष्टिविहीनहरूका लागि पनि सजिलै लेखपढ गर्न सकिने लिपि बनाउन सकिन्छ कि भनी उनी आफ्नो कलिलो मस्तिष्कलाई चलाउन थाले। उनको आविष्कार गर्ने चाहना पलाउँदै गयो र बढ्दै गयो। यत्तिकैमा लुइको भेट फ्रान्सेली सैनिकका कप्तान चार्ल्स बार्बियरसँग भयो। उनीबाट ब्रेलले रातको समयमा फ्रान्सेली सैनिकहरूले सन्देश प्राप्त गर्ने विभिन्न साङ्केतिक अक्षरहरूका बारेमा थाहा पाए। लुइले केही नमुना अक्षरहरूको अध्ययन पनि गरे, तर उनी योभन्दा अझ सुलभ र सजिलो लिपिको आविष्कार होस् भन्ने चाहन्थे। ती अक्षरहरूले कागजको थोरै ठाउँ ओगटुन् र दृष्टिविहीनहरूले छामेर सजिलै सरर अक्षरहरू पढ्न र लेख्न सकुन् भन्ने उनको चाहना थियो। एक दिनको कुरा हो, लुइ आफ्ना बुबाको कारखानामा बसेर सजिलो लिपि कसरी तयार पार्ने भन्ने बारे सोच्दै थिए। त्यसै बेला उनको हातले त्यही तीखो औजारको स्पर्श गर्न पुग्यो, जसले उनको आँखा घोच्दा उनको आँखाको ज्योति सदाका लागि गुमेको थियो। यसले उनको दिमागको बत्ती बल्यो। यही तीखो औजारको प्रयोग गरी खोपेर अक्षरहरू बनाई दृष्टिविहीनहरूका लागि लिपि आविष्कार गर्ने सोच उनले बनाए। केही समयको अथक प्रयास पश्चात उनले 6वटा थोप्लासहितको एउटा लिपि तयार पारे, जसबाट सम्पूर्ण अक्षर र अङ्क लेख्न र पढ्न सकिने भयो, जुन आज ब्रेल लिपिको नामले परिचित छ। उनले सन् 1824 मा केवल 15 वर्षको उमेरमै यो लिपिको आविष्कार गरे, जसलाई आज संसारभरका दृष्टिविहीन व्यक्तिहरूले ब्रेल लिपिको नामले आफ्नो अध्ययनका लागि प्रयोग गर्दै आएका छन्। तर तत्कालीन शिक्षाशास्त्रीहरूले ब्रेल लिपिलाई मान्यता दिएनन्।
तर पनि लुईले हरेस खाएनन्। उनी निरन्तर आफ्नो लिपिलाई दृष्टिविहीनहरूको अध्ययनको लागि मान्यता दिलाउन लागि परे। तर लामो समय सङ्घर्ष गर्दा पनि ब्रेल लिपिलाई वैधानिक अधिकार दिलाउन भने सकेनन्। अन्ततः जनवरी 6 सन् 1852 का दिन केवल 43 वर्षको उमेरमा उनको मृत्यु भयो। उनको मृत्यु भएको 2 वर्षपछि सन् 1854मा फ्रान्समा ब्रेल लिपिले औपचारिक रूपमा मान्यता पायो। लुईको मृत्यु पश्चात ब्रेल लिपि दृष्टिविहीन व्यक्तिहरूमाझ झन्झन लोकप्रिय बन्दै गयो। त्यसपछि तत्कालीन शिक्षाशास्त्रीहरूले पनि लुईले आविष्कार गरेको लिपिको आवश्यकता र महत्त्वलाई महसुस गरे र औपचारिक मान्यता पनि दिए। अन्ततः लुईको मृत्युको ठिक 100 वर्षपछि उनको चिहान खनी उनको पार्थिव शरीरको अवशेष बाहिर निकालेर राजकीय सम्मानका साथ राष्ट्रिय झण्डा ओढाएर उनको गाउँ परिक्रमा गराइयो र राजकीय सम्मानकै साथ उनको पार्थिव शरीरको अवशेषलाई पहिलेकै ठाउँमा विसर्जन गरियो। यसरी लुइ ब्रेलले आविष्कार गरेको ब्रेल लिपि आज पनि दृष्टिविहीन व्यक्तिहरूले संसारभर ब्रेल लिपिको नामले प्रयोग गर्दै आएका छन्। धन्यवाद।